साली नदीको अनौठो र अचम्मको महिमा जुन सुनेर तपाई चकित पर्नुहुनेछ। आज हामी तपाईलाई थाहा नभएका भित्री रहस्यहरू खोतल्दैछौँ। यो ठाउँ अति नै पवित्र भएको कारण स्वर्गदेखि परीहरू आएर व्रत बसेको विश्वास गरिन्छ। देवताहरू आएर तपस्या गरेको पनि बताइन्छ। नवराजले यही ठाउँमा व्रत बसेर राजा भएको, चन्द्रवती व्रत बसेर पुण्यवती भएको, माता पार्वतीले यही ठाउँमा व्रत बसेर शिव जस्तो सबै गुणले युक्त भएको स्वामी पाउनु भएको किंवदन्ती रहेको छ। साली नदीमा स्नान गरेर श्री स्वस्थानी माताको दर्शन गरे सम्पूर्ण मनोकामना पूरा हुनुको साथै जानी नजानी जीवनभर गरेका पापहरू पखालिने जनविश्वास रहेको छ। रोग व्याध निको हुने, सुस्वास्थ्य भइने र समृद्धि हुने पनि बताइएको छ। जनश्रुति अनुसार भगवान शिवले गंगा नदीको जल ल्याएर यो क्षेत्रमा आशीर्वाद दिनुभएकोले साली नदीलाई अति नै पवित्र मानिन्छ। भगवान शिवको कृपाले यहाँ जल उत्पत्ति भएको र जसलाई साली नदी भनेर प्रख्यात भएको बताइन्छ। साली नदी धार्मिक, पौराणिक तथा पर्यावरणीय हिसाबले निकै महत्त्वपूर्ण रहेको छ। यसलाई स्वच्छ र पवित्र राख्न जनचेतना तथा संरक्षणको आवश्यकता छ। हरपल मिडियाको आजको यो अर्को श्रृङ्खला यहाँहरूलाई कस्तो लाग्यो? राम्रो लागे अवश्य एक लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला।
साली नदीमा यो भक्तजनहरू नुहाउनुको कारण चाहिँ अब मैले सुनेर थाहा पाए अनुसारले, देखे अनुसारले चाहिँ यो एउटा माघ नुहाउने पनि भनाइ छ, माघ पखाल्ने भनाइ छ। र अनि अब रोग कष्टहरू पनि नलागोस्, केही अब पापहरू पनि हटोस् जाओस् भनेर चाहिँ यो साल नदीको नदीमा चाहिँ नुहाउने गरिएको छ। यसमा चाहिँ हरेक वर्ष यो श्री स्वस्थानी व्रतको बेलामा चाहिँ हरेक वर्षहरू आएर चाहिँ नुहाउने गरेको छ यहाँनिर, रोग कष्टहरू नलागोस् भनेर।
हरेक वर्ष नुहाइन्छ।
र यो माघ नुहाउने भनाइ छ, भनाइ चाहिँ त्यसको लागि नुहाउने हो यहाँनिर माघमा।
माघभरि नुहाउँछन्।
हजुर, माघभरि आएर पौष शुक्लदेखि माघ शुक्लसम्म चाहिँ एक महिना आउने गरेको छु म हरेक वर्ष।
भनेपछि एक महिना मेला लाग्छ।
हजुर, यो एक महिना मेला, श्री स्वस्थानीको चाहिँ एक महिना मेला।
जस सुख शान्ति दीर्घायु हुनको निम्ति यसका लागि यहाँ चाहिँ साली नदीमा नुहाइन्छ।
हजुर हजुर हो, त्यसकै लागि हो। साल नदीमा आएर नुहाउने, अब केही आफू अब केही पाप गरिएको छ भने त्यो पाप पनि जाओस् र अनि रोगहरू नलागोस् भनेर चाहिँ नुहाउने हो यो। अब उतानिर चन्द्रवतीले व्रत लिएर पुण्यको भएको ठाउँ चन्द्रवतीले, यहाँ तल डोले, यहाँ गोमा, यसलाई चाहिँ गोमाको कुटी भनिन्छ, यहाँनिर गोमाको कुटी भनिन्छ।
हजुर।
उता चन्द्रवती, त्यहाँदेखि तल त्यो उयो तलको दुइटा चाहिँ डोले।
व्रत लिएर पुण्य भएको ठाउँ।
हजुर, चन्द्रवतीले चाहिँ व्रत लिएर पुण्य भएको ठाउँ हो यो।
गोमा भनेको चाहिँ को हुन्?
गोमा भनेको नवराजको आमा।
उनी यहाँ बस्नुहुन्थ्यो।
हजुर, गोमा चाहिँ अब कुटीमा बस्नुभएको
ए, अनि त्यो कुटी अहिलेसम्म नै छ।
अहिलेसम्म नै छ। अहिलेसम्म
भित्र के छ त्यहाँ?
भित्र अब गोमा चाहिँ हुनुहुन्छ। अब गोमा भनेर चाहिँ अब एउटा भनौँ न एउटा मूर्ति राखेर चाहिँ गोमा भनेर चाहिँ पूजा गर्ने गराएको छ यहाँनिर।
पूजा गरिन्छ। नमस्कार गुरुजी, आराम हुनुहुन्छ?
नमस्कार, आरामै छु हजुर।
साली नदीको एकदमै पिपलको बोटमा बस्नु भएको छ,
हजुर,
के गर्दै हुनुहुन्छ?
हामी चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने यो साली नदीको अहिले पौष शुक्ल पूर्णिमा दिनदेखि माघ शुक्ल पूर्णिमासम्म मेला छ। त्यस मेलामा भक्तजनहरू आउनुहुन्छ। त्यो भक्तजनहरूलाई चाहिँ हामीले टिका प्रसाद ग्रहण गरेर बसिरहेका छौँ, बस्छौँ।
ए, भक्तजनहरू किन यो समयमा टिका ग्रहण गर्नुहुन्छ?
भक्तजनहरू पौराणिक कालदेखि नै यो साली नदीमा के भने पहिला लावण्य देश है, यो लावण्य देशको शङ्खरापुर साली नदी भन्ने ठाउँमा आएर नमराज राजा भएको ठाउँ यो होइन, राजा भएको ठाउँ, यो ठाउँमा विशेष ध्यान दिएर भक्तजनहरू आउनुहुन्छ। पौष शुक्ल पूर्णिमा दिनदेखि माघ शुक्ल पूर्णिमा दिनसम्म नुहाई धुवाई गर्नुहुन्छ र हरेक जुन जानी नजानी गरेका होइन पापहरू कटन गर्नको लागि पनि यो ठाउँमा आएर पूजापाठ पूजा गर्नुहुन्छ र नुहाएर जानुहुन्छ।
ए, अनि यहाँ चाहिँ नुहाउनाले चाहिँ के के फाइदा हुन्छ?
नुहाउनाले त हरेक फाइदा हुन्छ नि, पाप कटनी हुन्छ, हरेक जान नजानी गरेको पाप कटनी हुन्छ। पहिला पौराणिक कालदेखि नै पौष शुक्ल पूर्णिमा दिनदेखि माघ शुक्ल पूर्णिमाका दिनसम्म चाहिँ व्रत भक्तहरू व्रत बसेर यो ठाउँमा साली नदी नुहाउने गर्छन्। किनभने हरेक एक वर्षलाई पाप पुण्य हरेक कटनी होस् भनेर होइन यो साली नदीमा चाहिँ नुहाउने गर्छन् भक्तजनहरूले।
नारायण नारायण अब जाउँ।
आउले हौ त पूर्णिमा यहाँ।